नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सुमखडा। कार्यक्रम विशेष संवादको आजको श्रृङ्खलामा चाहिँ हामी टिकापुरमा जारी टिएमसी T10 cricket प्रतियोगिताको बारेमा जानकारी दिने अर्थात् यसको विषयमा चर्चा गर्ने हेतुले यो कार्यक्रमलाई हामी सञ्चालन गर्न गइरहेका छौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग टिकापुर नगरपालिका स्थित टिकापुरमा रहेको टिएमसी टिकापुर बहुमुखी क्याम्पसका सहप्राध्यापक खेम सुवेदी हामीसँग हुनुहुन्छ। सरसँग आज हामी यसै विषयमा अर्थात् टिकापुरमा जारी T10 cricket प्रतियोगिताको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
टिकापुरमा जुन पछिल्लो समय क्याम्पस लेभलले एउटा चाहिँ माध्यमिक तहको विद्यार्थीहरूलाई सहभागिता गराउन अर्थात् त्यससँग सम्बन्धित खेलाडीहरूलाई चाहिँ सहभागिताका लागि टिकापुरमा T10 cricket प्रतियोगिता अर्थात् टिएमसी T10 cricket प्रतियोगिताको स्थापना गर्यो अर्थात् सुरुवात गर्यो। त्यो एउटा टिकापुरका लागि राम्रो पक्ष पनि हो। पछिल्लो समय एक प्रकारको यो क्रिकेटसँग नेपाली खेलाडीहरूको चासो बढेकै अवस्थामा यो खेल खेलाउँदा टिकापुरको हरेक क्षेत्रमा एउटा विकासको भनौँ या टिकापुरमा आउने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ एउटा फरक दृश्य बनाएको छ। यसको विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो टिएमसी T20 प्रतियोगिता टिकापुर बहुमुखी क्याम्पसको क्याम्पस प्रशासनको मार्गदर्शनमा यो कार्यक्रम तयार भयो र यो कार्यक्रम गर्ने जिम्मा स्वतन्त्र विद्यार्थी युनियनलाई दिएको हो। र मुख्य रूपमा टिकापुर बहुमुखी क्याम्पस हामीले बुझ्नुपर्ने कुरा के भन्दा विश्वविद्यालय अनुदान आयोगबाट यो क्युए गुणस्तर तथा प्रत्यायन प्राप्त एउटा अग्रणी शैक्षिक संस्था हो। त्यसैले गुणस्तरीय शिक्षा दिने क्रममा यहाँ रहेका जति पनि माध्यमिक विद्यालयहरू छन् त्यसमा रहेका विद्यार्थीहरूको चौतर्फी व्यक्तित्व विकास गर्ने अवसरहरू पनि दिनुपर्ने यसको चाहिँ दायित्व हो। त्यसैले वास्तवमा शिक्षा भनेको चाहिँ किताबको नलेज स्किलहरू त आवश्यक छ नै, त्यसको साथमा चाहिँ आजको जमानामा चाहिँ गुणस्तरीय शिक्षालाई सुनिश्चित गर्नको लागि चाहिँ विद्यार्थीको चौतर्फी व्यक्तित्व विकास गर्न खेलकुदलाई नै सँगसँगै लानुपर्ने हुन्छ, त्यो लानुपर्छ भन्ने खालको एउटा भिजन दिनको लागि पनि टिकापुर बहुमुखी क्याम्पसले यस्तो खालको कार्यक्रम संयोजन गर्ने प्रयास गरेको र साथसाथै उच्च शिक्षाको एउटा अग्रणी शैक्षिक संस्था भएको नाताले चाहिँ यहाँ हाम्रो कार्यक्रमहरू कसरी चलिरहेको छ, हाम्रो मिसन भिजन गोलहरू के हुन् भन्ने बारेमा पनि यो क्याम्पस प्रशासन भित्र आमन्त्रण गरेर विद्यालयसँग यस क्षेत्रका विद्यालयहरूसँग सम्बन्धित शिक्षाका चाहिँ सरोकारवाला विद्यार्थीहरूलाई पनि यो होइन एउटा चाहिँ खेलकुदको अवसर पनि दिने, साथमा चाहिँ हाम्रो गुणस्तरको बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी दिनको लागि एउटा अवसर पनि हो। वास्तवमा यो हामीले जुन क्याम्पस प्रशासनले जुन भिजन तयार गर्यो एउटा, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जुन यसलाई स्वतन्त्र विद्यार्थी युनियनलाई दियो र स्वतन्त्र विद्यार्थीहरूले नै तत्पर भएर जुन कार्यक्रम संयोजन गरेको छ, वास्तवमा यसले यो क्षेत्रमा चाहिँ व्यावसायिक खेल क्रिकेट जुन अहिले पछिल्लो समयमा चाहिँ विश्वव्यापी रूपमा पनि हुन त नेपालमा चाहिँ क्रिकेटको सुरुवात यसो हेऱ्यो भने विक्रमसम्म 2003-04 सालदेखि नै यो cricket can association of Nepal खुलेको देखिन्छ। तमाम यो खेलसँग सम्बन्धित युनियनहरू अथवा एसोसिएसनहरू सबभन्दा पुरानो हो। यो बिचमा चाहिँ ओझेल परेको जस्तो थियो, अरू अरू खेलहरू थिए र अहिले विश्व जगतमा जुन यसको लोकप्रियता बढेको छ क्रिकेट खेलमा र नेपालमा पनि त्यस सँगसँगै यसको लोकप्रियता बढेको छ। विभिन्न स्तरहरूमा चाहिँ नेपालले सफलता हासिल गरेको छ र यसरी नै विद्यालयहरूमा विद्यार्थीहरूलाई यस्ता खालका अवसरहरू जुटाइदिएको खण्डमा हाम्रो यस क्षेत्रबाट पनि त्यस्ता खालका चाहिँ खेलाडीहरू उत्पादन हुन सक्छन्। वास्तवमा अहिले खेलकुद भनेको पनि एउटा व्यवसाय सरह, अन्य पेसा वा व्यवसाय जस्तै व्यवसाय सरह एउटा चाहिँ व्यक्तित्व विकास गर्ने, पेसा गर्ने, कमाउने होइन को रूपमा पनि विश्वव्यापी रूपमा भएको छ, विकास भएको छ।
एउटा पेसाको रूपमा अगाडि बढ्यो
नेपालमा पनि त्यो भइरहेको छ। त्यसलाई यसले केही न केही योगदान दिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि पछिल्लो चरण स्थानीय सरकार होस् या प्रदेश सरकार या केन्द्र सरकार, यो सरकारको स्वामित्वमा रहनुपर्ने खेल हो। अर्थात् उहाँहरूले चाहिँ यो खेलाडीप्रतिको चाहिँ दायित्वलाई चाहिँ आफ्नो जिम्मा लिनुपर्ने हो। त्यो जिम्मा लिएको देखिन्छ देखिँदैन, अर्थात् त्यो खेलप्रति सरकार पक्षहरू चाहिँ लागि परेको छ छैन, के बुझ्नु भएको छ?
अत्यन्तै सान्दर्भिक प्रश्न सोध्नुभयो। वास्तवमा त्यो प्रश्न सोधिरहँदा मलाई पनि आफ्नो किशोर अवस्थाको याद आयो, किन भन्दा किशोर अवस्थामा म पनि एउटा राष्ट्रिय खेलाडी हो, एउटा खेलको होइन, यद्यपि क्रिकेटको त होइन, म एथलेटिक्सको राष्ट्रिय खेलाडी हो। म राष्ट्रिय खेलाडी भएर राष्ट्रियमा चाहिँ 20 किलोमिटर प्रतियोगितामा ब्रोन्ज मेडल पनि लिएको। त्यति बेला हामीले यसो छलफल गर्ने त्यही खालको प्रश्न। वास्तवमा भन्ने यो व्यावसायिक चाहिँ विकास हुन सकेको छैन। किन भन्दा जुन तरिकाले खेलकुदलाई पनि इन्टिग्रेटेड एकीकृत रूपमा विद्यालय शिक्षासँग लानुपर्छ, यसका धेरै अवसरहरू दिनुपर्छ भन्ने जुन दायित्वबोध केन्द्र, प्रदेश, स्थानीय तहमा जुन स्केलमा हुनुपर्ने त्यो नभएको जस्तो अनुभूति हामीलाई भएको छ, मलाई व्यक्तिगत रूपमा भएको छ। किन भन्दा छिटपुट रूपमा त हामी थुप्रै खेलहरू देखिरहेछौँ, तर पनि यसको अलिकति स्पष्ट मिसन, भिजन, गोलका साथ चाहिँ खेलकुदको विकासमा त्यति धेरै तत्परता देखिँदैन। तथापि पूर्वाधारहरू छन्, जिल्ला स्तरीय समितिहरू छन्, केही खेल भएको छन् होइन, अब केही स्टेडियमहरू बनिरहेछन्, लगानी चाहिँ थोरै थोरै छ। तर जुन स्केलमा अहिलेको विश्वमा यो हुनुपर्ने हो, विश्वको जगतमा अन्य देशहरूमा भइरहेको छ, जस्तो युरोपहरूमा त कुल गार्हस्थ उत्पादनमै खेलकुदबाट चाहिँ यति ठुलो योगदान हुन्छ होइन, धेरै ठुलो योगदान हुन्छ, उता आम्दानी हुन्छ, उता आर्थिक कारोबार बढ्छ। त्यो कुरालाई बुझेर यहाँ पनि यो युवाहरूलाई खेलकुदमा संलग्न गराउनु, वास्तवमा खेलकुदमा संलग्न गरायो भने अहिले जुन के छ भन्दा यो विशेष गरिकन टिनेजको युवाहरूमा जुन दुर्व्यसनको समस्या छ, त्यो समस्यालाई पनि यसले समाधान गर्छ। किन भन्दा उनीहरूको एउटा जुन ऊर्जा हुन्छ नि, ऊर्जालाई रिलिज गर्ने ठाउँ छ। यस्ता खालका खेलकुदहरू भयो भने त्यो ऊर्जा रिलिज हुन्छ, एउटा गुणात्मक विकास गर्न सजिलो हुन्छ। अहिले हामीले चाहिँ ठाउँ ठाउँमा हेऱ्यौँ भने कतिपय सुधार केन्द्रहरू छन्, वास्तवमा त्यो धेरै दुःखदायी कुरा हो। यस्तो खेलकुद कार्यक्रम गरेर आफै त्यो सुधार केन्द्रहरू पनि कन्ट्रोल हुन्छ भनेर। किनभने यो जुन किशोर अवस्था छ, जति बेला खेलको उत्कट चाहना हुन्छ त्यति बेला यतापट्टि क्रिकेट लगायतका जुन लोकप्रिय खेल भइरहेछन् त्यसमा अवसर दियो भने के हुन्छ भन्दा उनीहरूको पोजिटिभ एनर्जी त्यतातिर जान्छ र त्यस्ता समस्याहरू जो समाजमा विकृत छ त्यसलाई कन्ट्रोल गर्न पनि ध्यान दिनुपर्छ। वास्तवमा यो कुरामा एकदमै गहन रूपमा, एकदमै सोचनीय रूपमा, क्रिटिकली सोचेर स्टेक होल्डरहरू विशेष गरिकन विभिन्न तीन तहको सरकार छ, अब तीन तहमा चाहिँ सरकारले यसलाई एकदमै एकीकृत रूपमा लानु जरुरी छ भन्ने मलाई लाग्छ।
अब शुभारम्भ अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकका लागि यो गेम अर्थात् यो प्रतियोगिता चाहिँ कहाँदेखि कहाँसम्मका विद्यार्थीहरू सहभागी हुँदैछन्, कति टिमहरू सहभागी भएका छन्, यसको बारेमा जानकारी गरिदिनुहोस्।
धन्यवाद। यो वास्तवमा यो खेलकुदको बारेमा शुभारम्भ टेलिभिजनले जुन यहाँ चाहिँ पब्लिकमा चाहिँ जानकारी दिनको लागि जुन प्रयास गर्छ त्यसको लागि त मैले सुरुमै धन्यवाद दिनु पर्यो, पुनः पटक धन्यवाद दिन्छु। अहिले चाहिँ हामीलाई यहाँ आयोजक साथी भाइहरूले भनेअनुसार चाहिँ 16वटा टिमहरू दर्ता भएका छन्। अब यो चाहिँ नकआउटमा खेलिने हो, किन भन्दा पहिलोचोटि प्रयास भइरहेको छ, त्यसैले अब लिगमा चाहिँ खेल्दाखेरि अलिक धेरै तयारी गर्नुपर्ने, समय साधन स्रोत कम भएको हुनाले नकआउट चरणमा जान्छ। 16वटा टिमहरू छन् र यो सेरोफेरोका हाम्रो चाहिँ यो कभरेजभित्रका टिकापुर नगरपालिका लगायतका नजिकका नगरपालिकाहरूमा रहेका माध्यमिक विद्यालयहरूमा सूचना दिएको, तर जम्मा चाहिँ 16वटा टिमहरूले चाहिँ मात्रै दर्ता भएको र अहिले हाललाई त्यति नै टिमहरू हुनेछन् र 5-6 दिनमा सक्ने गरिकन सेड्युल भाइहरूले बनाएका छन्।
अब अन्तिममा यो जस्तै T10 र T20 भन्ने जो क्रिकेटको चाहिँ नियम छ, यो नियमको विषयमा अलिकति टिका टिप्पणी उठिरहेको छ। T10 कतिको लोकप्रिय खेल हो?
वास्तवमा सबैभन्दा अहिले लोकप्रिय खेल भनेको त T20 नै हो। अब क्रिकेटको इतिहास हेर्ने हो भने के छ भने पहिला क्रिकेट टेस्ट हुन्थ्यो होइन, 5 दिन चल्ने, तर छुट्याउनुपर्छ, वान डे भयो त्यो पनि लोकप्रिय, अनि T20मा आयो लोकप्रियता भयो। बिचमा चाहिँ सुपर सिक्स भन्ने पनि कतिपय देशहरूमा हुन्थ्यो, 6 ओभरको मात्रै। तर अहिले चाहिँ यहाँ 10 चाहिँ किन भन्दा अहिले मान्छेसँग ठ्याक्क स्टिपुलेटेड टाइमभित्र अथवा निश्चित टाइमभित्र चाहिँ खेलाडीको दृष्टिकोणले टक्क खेल्न नि अवसर होस् र दर्शकको दृष्टिकोणले हेर्न सजिलो होस् भनेर चाहिँ छुट्याउने चलन छ। क्रिकेटलाई छुट्याएर T20 पनि भएर अहिले T10को चाहिँ अभ्यास अहिले भएको छ। यो वास्तवमा यो खेलकुद सञ्चालन भइसकेपछि नै दर्शकहरूले यसलाई कसरी लिनुहुन्छ होइन, त्यो आधारमा यसको लोकप्रियतालाई हामीले मापन गर्नुपर्ने हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शुभारम्भ टेलिभिजनलाई यो चाहिँ हाम्रो क्रिकेट आयोजनाको सम्बन्धमा जानकारी दिनको लागि जुन प्रयास गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो क्याम्पसको तर्फबाट।
शुभारम्भ अनलाइन टेलिभिजनको एक विशेष प्रस्तुति विशेष संवादमा थियौँ र विशेष संवादमा आज हामीले टिकापुर बहुमुखी क्याम्पसका सह प्राध्यापक खेमराज सुवेदीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो कार्यक्रमबाट क्यामेरामा हेमन्त साईका साथ म यज्ञराज सिंहखडा बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस् र तपाईँका सकारात्मक सोच टिकापुरका लागि सधैँ जागिरहनु।